नमस्ते, म डाक्टर बीबी भुसाल। हामीले केही दिन अगाडि एन्डोर्फिन हर्मोनको बारेमा छलफल गरेका थियौँ। आज यो मानसिक स्वास्थ्य सम्बन्धी गम्भीर अवस्था जसलाई हामीले डिप्रेसन भन्ने गरिन्छ, यो मानसिक स्वास्थ्य सम्बन्धी दिन प्रतिदिन बढ्दै गइरहेको यस्ता समस्याहरू को मुख्य कारण के हो त? यसको वास्तवमा अस्ति भने जस्तै अब सेरोटोनिन र डोपामिन जस्ता हर्मोनहरू हाम्रो शरीरमा ब्यालेन्स हुन नसक्नु मुख्य कारण मानिन्छ। अब त्यस्तै आएर वंशाणुगत गुणहरूले पनि त्यस्तो समस्या देखा पर्ने गर्छ। त्यसै गरी लामो समयको हाम्रो बिरामी भनौँ न, जस्तै सुगर, प्रेसर, थाइरोइड जस्ता कुराहरूले पनि हामीलाई मानसिक रूपमा असर गर्ने गर्छ। त्यस्तै गरी अब यसको वास्तवमा भन्यो भने वैज्ञानिक कारणलाई हेऱ्यो भने त आत्मविश्वासकै कमी हो है। अनि अनावश्यक रूपमा धेरै कुराहरू चलाइरहने, धेरै कुराहरू सोचिरहने कारण मुख्य कारण हो। त्यसै गरी अब विभिन्न सानो बच्चा अवस्थामा चोटपटक लागेका लामा घटनाहरू छन् भने पनि त्यसले समस्या गर्ने गर्छ। त्यसै गरी समाजमा हाम्रो सामाजिक कारण अन्तर्गत चाहिँ बेरोजगारी पनि नेपालमा चाहिँ मुख्य कारण मानिन्छ। समाजमा हामीले गर्नुपर्ने दायित्व पुरा गर्न सकेन, त्यो समाजमा घोलमेल हुन सकेन, अब समाजले गर्नुपर्ने दायित्व पुरा गर्न सकेन अनि देशव्यापी रूपमै यो समस्या देखिनुको एउटा कारण त्यो देखिएको छ। अब कुरा गरौँ, अब यसबाट यसका लक्षणहरूको कुरा वास्तवमा भन्यो भने त धेरै कुराहरू छन्। सधैँ दुखी भइरहने मान्छे होइन, खालीपन महसुस भइरहनु, एक्लै एक्लै बस्न रुचाउने, कुनै कुराहरू मानिसमा बोल्न मन नलाग्ने, एक्लै बस्न रुचाउने, एकान्तमा बस्ने, निद्रा डिस्टर्ब हुनु, अनि भित्रभित्र धेरै कुराहरू के एकैचोटि खानपिनमा परिवर्तन हुनु, जस्तै केही खायो डाइजेस्ट नहुनु, अनि केही आफूलाई मन परेको कुरा खान नपाउनु, त्यसरी भित्रभित्र आत्मग्लानी, आफूले गरेका पुराना गल्तीहरूको बारेमा त्यही कुरालाई दिमागमा सोचिरहनु होइन, अनि अर्कालाई मात्र दोष मान्नु, आफ्नो दोष होइन भन्नु वा आफूलाई मात्रै दोषी छु भन्नु, अनि ध्यान कुनै काम गर्दा ध्यानमा केन्द्रित नहुनु, अनि त्यसपछि आएर कहिलेकाहीँ डिप्रेस भएर वा एकान्तमा एक्लै बसेको कारणले गर्दा आत्महत्याको बाटो जस्ता कुराहरू दिमागमा चल्नु, अनावश्यक के कुराहरू, चाहिने कुरा भन्दा पनि अनावश्यक कुराहरू चल्ने मुख्य समस्या हो। अब यसबाट बच्ने उपायहरू थाहा पाइहाल्नुभयो नि। यस्ता विभिन्न प्रकारका समस्याको कारणले गर्दा यो हामीलाई मानसिक स्वास्थ्य सम्बन्धी गम्भीर समस्या समेत देखिन सक्छ। अब वास्तवमा अहिले यसलाई रोग मानिसकियो, तर वास्तवमा रोग चाहिँ होइन। हाम्रो बडीमा हर्मोनहरूको ब्यालेन्स हुन नसक्नु यसको मुख्य कारण हो। अब यसबाट बच्ने उपाय के छ त? सजिला उपायहरू भनिदिन्छु है म। यो दैनिक 4-5 मिनट चाहिँ कार्डियाक एक्सर्साइज गर्ने, अनि 30 मिनटसम्म चाहिँ लाइट खालको एक्सर्साइज गर्ने दैनिक, अनि दैनिक रूपमा चाहिँ यो योगा, मेडिटेसन कुनै न कुनै कुरामा इङ्गेज हुने बानी भयो। त्यसपछि आएर स्वस्थ फलफुलहरू खाने, पर्याप्त मात्रामा सुत्ने, यी निश्चित समयमा सुतिसक्ने, जस्तो राति 10 बजीदेखि बिहान 5 बजीसम्म, 4 बजीसम्म अनिवार्य सुत्ने। अनि त्यसै गरी आएर यो खानपिन छ नि, मदिरा, चुरोट, सुर्ती, पुकार यस्ता कुराहरू जसले गर्दा हाम्रो स्वास्थ्यलाई असर गर्छ त्यस्ताहरू खानु भएन र खान दिनु भएन। र यसबाट जस्तै अरू कुराहरू छन्, जस्तै हामीले मेडिटेसनहरू छ नि, विभिन्न प्रकारका मेडिटेसनहरू छ जसलाई हामीले ध्यान भन्ने गर्छौँ। अनि श्वास प्रश्वास, श्वास लिने फाल्ने, श्वास लिने फाल्ने, जस्तै आनापानाहरू छ, विपश्यना मेडिटेसनहरू छ। त्यस्तै गरी आएर सकारात्मक सोच गर्ने बानी, अनि ऊर्जाशील व्यक्तिहरूबाट लेखिएका पुस्तकहरू पढ्ने, पत्रिका पढ्ने, यो मोबाइलहरू ल्यापटपमा गेम सेम खेल्ने, गेम सेम हेर्ने चाहिँ अत्यन्तै खतरनाक बानी हो। यो बानी चाहिँ कम्प्लिट रूपमा छुटाउनुपर्छ। अनि तपाईँले डायरी लेख्ने बानी गर्नुभयो भने पनि त्यो समस्या समाधान हुन्छ है। अनि त्यसै गरी आएर अर्को हाम्रो समाजमा पनि त्यस्तो खालको समस्या कसैलाई देखिन्छ भने हामीले समाजमा सकारात्मक भूमिकाको रूपमा उहाँहरूलाई सहयोग गर्ने, मोटिभेसन गर्ने गर्न सक्छौँ। र अब।